यिनीहरू त चिनी चिनी जस्तो पो लाग्यो त, कतादेखि आउनुभएको?
सबै स्माइल गर त।
हजुर,
हामी धरान
घुमघामकै लागि आउनुभएको?
घुम्न, हामी पिकनिक, अनि हामी कलेजबाट आएको, हामीलाई welcome भन्नु।
कहिले आउनुभएको? ए
हामी हिजो आएको, आज बसेर तल गाउँमा, अनि हिँड्दै हिँड्दै आएको बसमा चढेर।
होइन, यहाँ हुन लागेको सूर्योदय र
भएको बहिनीहरू?
यहाँबाट हुन लागेकोमा के फरक रह्यो जस्तो लाग्छ?
फर्स्ट टाइम हो हाम्रो, त्यही भएर थाहा छैन, तर
थाहा छैन भन्नाले पनि जस्तो यहाँ जुन हुन लागेको र अरू ठाउँबाट पनि देखायो नि त, र योमा चाहिँ के फरक जस्तो लाग्छ?
फरक चाहिँ लाग्यो।
यस्तै नै देखिन्छ त अरू ठाउँबाट पनि।
यो चाहिँ पूर्वको अन्तिम भएर होला, यो पूर्वैबाट घाम झुल्किन्छ भन्ने चलन छ नि त।
घाम झुल्क्यो, त्यो चाहिँ लजिक ठिक हो।
पूर्व नै हो यो अन्तिम, त्यही भएर।
आवाज अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। आज यहाँहरूलाई हामीले चाहिँ विशेष फरक किसिमको भिडियो लिएर यहाँहरूमा आज आएका छौँ। आज 78 साल मङ्सिर 15 गतेका दिन आज हामी इलामको अन्तु डाँडामा आएका थियौँ। हिजो बिहान 7 बजे धरान मेगा कलेजका बीबीएस पहिलो, दोस्रो, तेस्रो र चौथो वर्षका विद्यार्थीहरू चारवटा गाडीहरू लस्करै लागेर इलामको फिक्कल हुँदै र यो आज इलामको अन्तु डाँडामा यहाँ होमस्टेमा एकदम ग्रामीण वातावरणमा जुन बसेर त्यहाँको खानपिन गरेर बिहानै 5 बजे चाहिँ उकालो लागिरहँदाखेरि यहाँनिर आइपुग्दाखेरि सूर्योदयको प्रतीक्षामा सयौंको सङ्ख्यामा यहाँनिर मानिसहरूको भिड लागेको थियो र हामी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ धरान मेगा कलेजबाट आउनुभएका विद्यार्थीहरूले हिजोदेखिको यो 2 दिने यो टुर जस्तो यो कार्यक्रमलाई चाहिँ कस्तो अनुभव गर्नुभएको छ, यहाँहरूलाई हामी उहाँहरूको भनाइ जस्ताको तस्तै राख्नेछौँ। यहाँहरू सबैलाई स्वागत छ। यहाँबाट म सुरु गर्छु। यहाँहरूलाई कस्तो लाग्यो यो इलाम? तपाईँको पहिलो पटक हो कि योभन्दा अगाडि पनि आउनुभएको छ?
हजुर, मेरो चाहिँ फर्स्ट टाइम हो। हामी आउनुभन्दा अगाडि पनि एकदम धेरै नै।
पहिला तपाईँको परिचय दिनुहोस् ल।
नमस्ते, मेरो नाम सपना चामलिङ। म धरान मेगा कलेजमा बिबिएस प्रथम वर्षमा अहिले अध्ययनरत एक छात्रा पनि हुँ र हामी इलाम चाहिँ म फर्स्ट टाइम आएकी हुँ र एकदम धेरै नै एक्साइटेड थियौँ आउनुभन्दा अगाडि पनि। अनि एकदम धेरै सौन्दर्य ठाउँमा हामी यहाँ आउन पाउँदाखेरि चाहिँ एकदम धेरै रमाइलो फिल भइराखेको छ, एकदम धेरै खुसी छौँ।
कुन कुन कार्यक्रम लिएर आउनुभएको थियो? यही टुर मात्रै आउनुभएको थियो कि अरू पनि सुर थियो?
हामी प्रथम वर्षमा पढ्ने सम्पूर्ण स्टुडेन्टहरूलाई चाहिँ सेकेन्ड इयरको दाजु दिदीहरूले welcome गर्नुभएको छ र धरान मेगा कलेजले। त्यस्तै गरी फोर्थ इयरमा पढ्नुहुने दाजु दिदीहरूलाई चाहिँ फेयरवेल प्रोग्रामको साथै हामीले प्रोग्राम लिएर आएका थियौँ।
अनि यो सूर्योदय सूर्योदय भनेर धेरै मान्छेहरूको यहाँ भेट लाग्छ, हामीले पनि प्रत्यक्ष रूपमा हेऱ्यौँ होइन। खासमा भन्ने होइन, अरू ठाउँबाट पनि जस्तै धरानमा बसोबास गर्ने मानिसहरू हुनुहुन्छ तपाईँहरू होइन, धरानदेखि माथि चिन्डे डाँडा अथवा कुनै पनि अग्लो भूभागबाट बिहान यो मौसम सफा भएको बेला हेर्ने हो भने त यहाँ जसरी घाम झुल्क्यो, बिहानको घाम झुल्किने बेलाको चाहिँ पहेँलो जुन दृश्य देखिन्छ त्यो त जहाँबाट पनि देखिन्छ। अनि जुन कुरा सुन्नुभएको थियो साँच्चै नै यहाँ फरक किसिमको नै सूर्योदय हुन्छ भन्ने लागेको थियो नै होला। अनि के फरक पाउनुभयो अरू ठाउँको डाँडाबाट देखिने र यहाँ देखिने सूर्योदयको दृश्यमा?
हजुर, यस्तो पनि हो, अरू ठाउँमा हामी उठ्दाखेरि घाम पनि उदाइसकेको पनि हुन्थ्यो एक चाहिँ बिहान उठ्दाखेरि, तर
भनेपछि घाम झुल्किनुभन्दा पछाडि नै उठ्नुहुन्छ।
हजुर, तर श्री अन्तुमा चाहिँ अब यहीँबाट सूर्योदय हुन्छ भन्ने सुनेर एकदम धेरै राम्रो राम्रो फोटोहरू पनि आइरहेको थियो, भिडियोहरू पनि आइरहेको थियो। त्यसै कारणले गर्दाखेरि एकदम धेरै राम्रो हुने रहेछ नि त।
हो, राम्रोको लागि राम्रो नभनिदिनु होला प्लिज। के फरक चाहिँ पाउनुभयो त? सूर्योदय त जहाँ पृथ्वीको जुनै भूभागबाट हेर्दा पनि त अग्लो भागबाट सूर्योदय देखिन्छ कि अरू धरानबाट अथवा विराटनगर, धनकुटा, तेह्रथुमबाट हेर्दा फरक देखिने, यहाँबाट फरक देखिने त होइन।
हजुर,
त्यो जिस्ट कुरा चाहिँ के फरक पाउनुभयो त?
अरू ठाउँबाट सूर्य हुनु त पूर्वबाट सधैँभरि सूर्य उदाउँछ भनेर त सुन्दैमा आएको हो र युनिभर्सल ट्रुथ पनि हो, तर वास्तवमा सूर्योदय चाहिँ श्री अन्तुबाट नै कस्तो राम्रो, एकदम धेरै नै राम्रो उदाउँछ क्या, उताबाट सानो आउँछ, यहाँ ठुलो आउँछ नि त, एकदम धेरै फरक छ।
हजुर हजुर, र अरू ठाउँबाट सानो आउँछ, यहाँबाट ठुलो आयो, मजाले देख्यो।
हजुर, मजाले देखिन्छ। हजुर,
अनि कस्तो अनुभव भयो यो 2 दिने कार्यक्रम? प्याकेजमै आउनु भएको रहेछ, welcome, farewell अनि टुर।
एकदम धेरै नै रमाइलो भइरहेको छ अहिलेसम्म, एकदम धेरै हामी खुसी छौँ।
ल,
म श्वेता भुजेल, म चाहिँ बिबिएस सेकेन्ड इयरको छात्रा पनि हो धरान मेगामा।
यो 2 दिने टुर अनि आज विशेष सूर्योदयको दृश्य
एकदमै मनोरञ्जन भइरहेको छ, रमाइलो पनि भइरहेको छ अनि सूर्य झुल्केको हेर्दा पनि एकदमै मन नै खुसी भइरहेको छ।
भन्ने खुसी भइरहेको।
हजुर।
सूर्योदय अन्तु डाँडा, अन्तु डाँडा, साँच्चै नै अन्तु डाँडा जस्तो लाग्यो कि यो अन्तु डाँडाको दृश्य राम्रो कि सूर्योदयको दृश्य,
अन्तु डाँडाको पनि दृश्य पनि राम्रो, सूर्योदय दृश्य पनि राम्रो।
अथवा यही भनौँ न अरू ठाउँबाट उभिएर हेर्दाखेरि यस्तो सजावट हुँदैन होइन, राम्रो हुँदैन। यहाँ चाहिँ अलिक यो अन्तु डाँडाको चाहिँ अलिक विशेष प्राकृतिक रूपमा पनि चाहिँ अत्यन्तै सुन्दर भएको हुनाले यहाँ माहौलै सूर्योदय सूर्योदय भएको हुनाले अनि त्यही भएर अलिकति चाम बढेको जस्तो लाग्यो कि।
एकदम मनोरञ्जन पनि हुन्छ नि त, धेरै ठाउँबाट यहाँ घुम्न आउनु भएको छ अनि सूर्यकै लागि भनेर बिहानै उठेर पनि उहाँहरू यहाँसम्म आउनु भएको छ। एकदमै मनोरञ्जन।
बिहानै उठेर आउनु भएको छ, स्वास्थ्य राम्रो भएको छ उकालो चढ्दा होइन।
हजुर, त्यो पनि हो।
यहाँ अर्को
नमस्ते, मेरो नाम चाहिँ अनिल शर्मा।
अनिल शर्मा, कस्तो लाग्यो त्यो अन्तु डाँडा सूर्योदयको दृश्य?
शर्मा। हजुर, एकदमै एकदमै लोकप्रिय तरिकाले अब एकदमै रमाइलो। अब यहाँनिर चाहिँ धेरै ठाउँको मान्छेहरू चाहिँ घुम्नुको लागि आउनुभएको हुने हुँदाखेरि चाहिँ एकदमै यहाँदेखि चाहिँ प्रत्यक्ष रूपमा राम्रो तरिकाले सूर्यको दृश्य अवलोकन गर्न सकिने भएकोले एकदम रमाइलो लागिरहेको छ। चिसो चिसो मौसम त्यो भएको कारणले।
धरान में एडमिनिस्ट्रेटिभ डाइरेक्टर कैलाश लिम्बू हुनुहुन्छ र उहाँलाई म सोध्दैछु कि यो हिजोदेखि हामीलाई पनि यहाँले सँगै ल्याउनु भएको थियो होइन, त्यसको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ। र यो दुई दिन हिजोदेखि आजसम्म आइरहँदाखेरि जुन हामीले यहाँनिर देख्यौँ अलिकति केही फरक किसिमको पनि हामीले अनुभव गऱ्यौँ। खासमा यहाँहरूले हिजो फिकलमा welcome farewell पनि गर्नुभयो, आज यो अब टुर जस्तो पनि भयो होइन, यहाँ अन्तु डाँडासम्म आइयो, यो कस्तो खालको चाहिँ भ्रमण हो?
यो विशेषतः हामीले योभन्दा अगाडि हाम्रा नानीहरूलाई जस पेन्डेमिकको कारणले हामीले welcome गर्न सकिरहेको थिएनौँ। जो welcome हाम्रो पूर्व घोषित नानीहरूको तपाईँहरूको welcome हामी इलाममा गर्छौँ भन्ने जुन हामीले पूर्व घोषित हाम्रो कार्यक्रम थियो, सो मुताबिक नानीहरूलाई हामीले welcome गरेका छौँ। साथै वेलकमको सँगसँगै हामी श्रीअन्तुको जो झुल्केघामसम्म यहाँहरूको यात्रा रहनेछ, यसलाई हामी तपाईँहरूलाई त्यहाँ पनि लैजान्छौँ भन्ने हाम्रो प्रतिबद्धता थियो। सो मुताबिक नानीहरूलाई आज हामीले यहाँ ल्याएका छौँ र धरान मेगा कलेज पठन पाठनमा आफै अब्बल रहँदा रहँदै पनि यो बाहिरी घुमघामदेखि लिएर विद्यार्थीहरूलाई रिफ्रेसमेन्टको पाटोदेखि लिएर यो एउटा शैक्षिक भ्रमण पनि रहेको छ र यहाँको गतिविधि वातावरणदेखि लिएर यहाँको समाज अवस्था सबैले अध्ययन गर्ने एउटा नानीहरूले मौका पाउनु भएको छ र यो अवसर पनि प्रदान गरिएको छ। र धरान मेगा कलेज जहिले पनि आज हामी माझ यस धरान मेगा कलेजमा सयौंको सङ्ख्यामा विद्यार्थीहरू यहाँ उपस्थित हुनुहुन्छ। मध्येमा हाम्रो अहिले हालै मात्र मिस पूर्वाञ्चल स्टेट 1 को प्रतिस्पर्धी श्वेता भुजेल पनि हामीसँग नानी रहनुभएको छ। उसलाई आफ्नो प्रतिस्पर्धामा त्यहाँसम्म पुग्न र यहाँको अनुभवलाई अझ सँगालेर फाइनलमा आफ्नो सिट सुनिश्चित गर्नुको निम्ति भनेर पनि नानीलाई केही कुराहरू सिकाउनलाई, केही कुराहरूलाई देखाउनलाई नानीलाई यहाँसम्म हामी आएको छौँ। यसै गरी हामी के भन्न चाहन्छौँ भने धरान मेगा कलेज तपाईँहरूको भएको भाइ बहिनीहरूमा र अन्य विद्यार्थीहरूमा भएको प्रतिभालाई हामी निखार्दै तपाईँहरूको भोलि भविष्य सुनिश्चित गराउने हामी प्रतिबद्धता गराउँछौँ र त्यो हाम्रो एउटा योजना पनि हो र त्यो योजनालाई हामी साकार गर्दै यसै गरी हामी आउँदा दिनहरूमा पनि विभिन्न ठाउँमा हामी नानीहरूको welcome गर्दै प्राकृतिकसँग रमाउँदै नानीहरूलाई रमणीय स्थलको भ्रमण गराउँदै, सामान्य हाम्रो welcome भनेको एउटा सिटीको लगभग पार्टी प्यालेस लगायत एउटा हलहरूमा हुन्थ्यो, तर यो वर्षदेखि हामीले अलिकति धरान मेगा कलेजले पृथक खाले वेलकमहरू गर्न थालेको छ, जसले नानीहरूलाई पठन पाठनको एउटा ऊर्जाको सँगसँगै भ्रमणको पनि एउटा सुवर्ण अवसर मिल्ने जो हामीले जमर्को गरेका छौँ र त्यसलाई हामीले सुरुवात गरेका छौँ। र आउँदा दिनहरूमा योभन्दा राम्रो स्थलहरूमा लगेर नानीहरूलाई अझ मनोरम गराउँदै शिक्षालाई पनि अगाडि जोड्दै हामी नानीहरूलाई अगाडि बढाउने यहाँ माझ प्रतिबद्ध गर्न चाहन्छौँ। हस् त, धन्यवाद।
मिस स्टेटको फाइनल राउन्डमा प्रवेशको लागि तयारी भइरहेको छु।
यसको प्रतिनिधित्व गर्दै मिस स्टेट वानमा पनि रेसमा हुनुहुन्छ। केही दिनपछि तपाईँको ग्रान्ड फिनाली हुँदैछ, यसै सन्दर्भमा टुर पनि आउनुभएको छ, कस्तो अनुभूति भइरहेको छ र यसलाई कसरी लिनुभएको छ?
मलाई चाहिँ एकदम यहाँ धरान मेगा यो संस्थाले चाहिँ मलाई मिस स्टेटसम्म पुर्याउन एकदमै ठुलो हात छ। म धरान मेगामै आएर चाहिँ यो यतिको प्लेटफर्महरू हामीले पाइरहेको छौँ अनि अब आउने भाइ बहिनीहरूलाई पनि धरान मेगाले यस्तै प्लेटफर्महरू दिनुहुन्छ भन्ने आशा गर्दै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हल्लिन्छ नि के के भन्छ हेर्नु आएको उहाँ इलामबाट हामी।
हात त हल्लेको हल्लै गर्छ त।
इलामको अन्तिम डाँडाबाट यो सूर्योदयको दृश्य हेर्नुको लागि चाहिँ कस्तो भिडभाड लागिरहेको छ।
हेर्नुहोस् है, हेर्नुहोस्, पुरा निस्किँदैछ। आउँदै मोबाइलमा त हेर्नु पाउनु टाउकोमै छ त, के हो नि यो? खोजहरू पनि गाह्रो छ हौ। युरिया खानुपर्छ पहिला।
ओके छ त। खाँदै गरेको आयो त। ल आमै, यो हो नि त फापरको रोटी।
फापरको रोटी हो।
खाँदैछु नि।
मगर नातिदेखि म ग्रेट फ्यान भएको छु है। ल
यहाँ त छोरा मान्छे सुतेकै छैन।
ए के पो भयो यहाँदेखि?
यो हो नि।
आउँछ, यति धेरै कल आउँछ, त्यो टुङ्गै हुँदैन। घरि 1 बजे पनि आउँछ। हामी पनि यहाँ बसेको।
होइन छ भने चाहिँ म एउटा चिया चाहिँ खान्छु, अरू खान्छु।
रोटी पो खाने त।
चिया कस्तो?
फापरको रोटी।
गाउँघरको
लु त कस्तो खाने? लु काटेर
मलाई देऊ न त। उता कागती देऊ न मलाई एकजनाले। मलाई नि हाल्देऊ। एउटा देऊ त गोविन्दलाई पनि।
मिठो भएर हात चाटेको।
यहाँ माथि पनि छ है सर।
के भन्नु? हामी धरानबाट, धरान मेगा कलेजबाट।
कस्तो लागिरहेछ आज
एकदम रमाइलो।
होमस्टे कस्तो छ यहाँ?
एकदम रमाइलो। खाना पनि मिठो, खानाहरू पनि एकदम मिठो, सादा, दामी,
घरकै जस्तो है।
हेर्नुहोस् यहाँ फुलबारी कति राम्रो
घरकै।
मिठो छ खाना?
यो के हो?
हजुर, मिठो छ खाना?
भिडियो
हो।
Thank you खानाको लागि।